आइच आइच।
सम्पूर्ण घरवासी इष्टमित्रहरू ध्यान दिएर सुन्नुहोस्। कोही विदेशबाट आउने, कोही अन्य गाउँबाट आउने छन् भने नआउने भनिदिनुहोस् र आफूले पनि हात मुख साबुन पानीले मिची मिची हात धुनुहोस्।
पटक पटक।
चारजना समूह जोडेर नबस्नुहोस्। आफ्नो घरबाट बाहिर नजानुहोस्। बाहिरबाट आएकालाई पनि इष्टमित्र भनेर बस्न नदिनुहोस्।
अरिम परिम गरेर काम नगर्नु।
अरिम परिम गरेर काम नगर्नुहोस्। चारजना समूहले आलु खन्ने, दाउरा बोक्ने भन्दा बढी कोही समूह देखियो भने कारबाही लाग्नेछ।
भन्दा बढी भन, चारजना चारजना भन्दा
आफू पनि बचाऊ, अरूलाई पनि बचाउन सिक्नुहोस्। देशमा ठुलो भिडभाड भइरहेको छ, सबैले सहयोग गर्नुहोस्।
सबैले सहयोग गर्नुहोस्।
हाम्रो आज के ठाउँ रे?
बुटोल।
बुटोलमा एकजनाको मृत्यु भएको छ। हिजो अस्ति बागलुङमा पनि लक्षण देखाएको छ। हामी म्याग्दीवासी गाउँवासीले आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ, बचाउने सिक्नुहोस्। ध्यान दिएर सुन्नुहोला। भोलि हामी त सुन्न पाइएन नभन्नुहोस्। हात राम्रोसँग साबुनले मिची मिची धुनुहोस् र आफ्नो परिवारलाई सुरक्षित साथ राम्रो राम्रो खाना खुवाउनुहोस्। तातो तातो बालबच्चालाई बाहिर ननिकाल्नुहोस्। बुढापाकालाई तातो तातो सिरेकमा राख्नुहोस्। आफ्नो परिवारले बरु टाइम पास गर्नको लागि टिभी खोल्नुहोस्। घरभित्रबाट बाहिर ननिक्लिनुहोस्।
महामारी आएको छ।
महामारी आएको छ। हामी सबै बच्नको लागि यति माथि दुःख भएको छ। कसैले पनि टाउको दुख्ने, छाती दुख्ने, ज्वरो आउने, घाँटी दुख्ने, खोकी लाग्ने बिमार छ भने स्वास्थ्य चौकीमा तुरुन्तै
खोकी लाग्ने,
सम्पर्क गर्नु।
सम्पर्क गर्नुहोला। तपाईहरूले आफ्नो शरीरको बिमार लुकाएर बाहिर अरूलाई सार्ने काम नगर्नुहोस्।
कसैले पनि लापरवाही नगर्नुहोस्।
कसैले पनि लापरवाही नगर्नुहोस्। भनेको नियम पालन गरिदिनुहोस्।